So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ सेल्फ स्टिमको बारेमा हो हैन। अनि यो सेल्फ स्टिम चाहिँ किन बढाउनु जरुरी छ र किन चाहिँ कसरी चाहिँ बढाउने हुन्छ नि त्यसको बारेमा हामी डिस्कस गर्छौँ। किनकि हैन फर्स्टमा प्रब्लम एड्रेस गर्नु पर्दाखेरि हैन प्रायः जस्तो हैन अहिले देखे अनुसार प्रायः जस्तो हामी हैन हाम्रो यङ मेनहरूको स्पेसली हैन सेल्फ स्टिम एकदम लो छ क्या। मतलब कति धेरै मान्छेहरू हैन एकदम धेरै आफूलाई एकदम सेल्फ रेस्पेक्ट भन्नेको चिजै छैन क्या, उनीहरूको सेल्फ स्टिम एकदम लो छ क्या हुन्छ नि, एकदम धेरै नराम्रो सिचुएसनमा छ हुन्छ नि, नराम्रो सिचुएसनमा छ। अनि यो पार्ट अफ the reason किन पनि हो भन्दाखेरि अभियसली लकडाउनहरू भयो, ह्यान त्यान भयो, सोसल मिडियाहरू आयो हैन, यो कुराहरूले गरेर पनि हैन प्रायः जस्तो हाम्रो सेल्फ स्टिम घट्या हो क्या प्रिभियस जेनेरेसनहरूको भन्दा क्या। किनकि हैन पहिला पहिलाको मान्छेहरू यस्तो थिएन क्या, यस्तो विधि यस्तो प्रब्लम थिएन हो क्या हुन्छ नि, पुरै हुन्छ नि आफूलाई केही रेस्पेक्टै नगरिकन एकदम उयो भन्ने क्या, लुजर भनेर बस्ने त्यस्तो टाइपको क्या, एकदम धेरै हुन्छ नि आफ्नो सेल्फ इमेज नराम्रो भएको क्या, त्यस्तो खालको थिएन क्या प्रायः जस्तो मान्छेहरू होइन। तर अहिले चाहिँ एकदम धेरै बढाएको छ अहिलेको मोडर्न कन्टेक्समा हुन्छ नि, हामी अझ स्पेसली यङ केटाहरूको, किनकि हामी यङ हुँदाखेरि त होइन के हुनुपर्ने हो भन्दाखेरि हामी त अलि हुन्छ नि खतरा खालको जागरिलो, अलि टेस्टोस्टेरोन हाई भएको बेला हुन्छ नि, अलिकति एकदम धेरै हिम्मतिलो, जे कुरा नि आर्टले गर्ने हिम्मतले गर्ने त्यस्तो टाइपको हुनुपर्ने होइन। तर ठ्याक्कै उल्टो छ क्या, हामी केटी जस्तो हुँदैछौँ क्या हुन्छ नि, केटी मान्छे जस्तो क्या, सानो कुरामा इन्सेक्योर हुने, सानो कुरामा इमोसनल हुने हुन्छ नि, सानो कुराले हाम्रो पुरै सानो कुरा केही भइहाल्यो भने हाम्रो पुरै डे नै रुइन हुने क्या, यस्तो टाइपको क्या। मतलब हुन्छ नि यो खालको भिडियो म बनाउँछु है हुन्छ नि, men are behaving like women भन्ने होइन, पहिला नि मैले बनाएको थिएँ तर अलि राम्रो खालको बनाउँछु। यस्तै छ क्या अहिलेको सिचुएसन भन्नुपर्दा होइन, हामी यस्तै छौँ अहिले हुन्छ नि। प्रायः जस्तो मैले कति देखिरहेको हुन्छु क्या, कति 12 क्लासको ब्याचलर्सको हुन्छ नि, ब्याचलर्स थर्ड इयरहरू यिनीहरू पनि क्या केही कामै छैन, उनीहरू बसमा बस्छ पुरै गफसफ हान्छ, चस्मा लगाएको हुन्छ होइन, अनि त्यसपछि चटपटे पानीपुरी खाँदै बस्छ। उनीहरू कलेज जाने भनेकै चटपटे पानीपुरी खानको लागि हुन्छ नि, गफ हान्नको लागि यस्तो क्या हुन्छ नि। अनि केही सिचुएसन आइहाल्यो भने, केही प्रब्लमहरू आइहाल्यो भने उनीहरूले ह्यान्डलै गर्न सक्दैन क्या। मतलब मैले भन्न खोजेँ होइन कि मैले गर्न सक्छु यहाँ हुँ भने पुरै खोक्न आएको होइन है, जे जस्तो भए पनि होइन यो ह्यान्डल गर्न आए नि नआए नि गर्न जरुरी छ क्या, बुझ्यो नि। स्पेसली होइन हामी केटा मान्छेहरूलाई यो प्रब्लम सल्भ गर्ने एकदम धेरै खुजली हुन्छ क्या, एकदम चिलाउँछ क्या केही प्रब्लम देख्यो कि होइन। तर हामी अहिलेको कन्टेक्समा चाहिँ यस्तो कुराहरूलाई अभोइड गरिरहेको छौँ हामी हुन्छ नि एकदम धेरै क्या, अलिक कम्फर्टेबल भएको हो कि के भएको हो क्या, एकदम नराम्रो हामी रङ सिटहरू गरिरहेको छौँ क्या, बुझ्यो नि, राइट कुराहरू गरेको छैनौँ क्या। अनि त्यो रङ कुराहरू रङ सिटहरूलाई चाहिँ म यो भिडियोमा एड्रेस गर्छु है, किनकि यिनीहरूले गरेर नै हो हाम्रो सेल्फ स्टिम एकदम लो गर्ने भनेको क्या, लो पारेको भनेको। सो नम्बर 1 चाहिँ के छ भन्दाखेरि, नम्बर 1 नम्बर 2 भन्दिनँ म, एकदम धेरै हुन्छ नि मैले पोइन्ट सोइन्ट केही बनाएको छैन, एकदम फ्री स्टाइल हो है हुन्छ नि, एकदम अहिलेको मुमेन्टमा मैले आफै भनेको दिमागमा भएको होइन, त्यही भएर नम्बर 1 नम्बर 2 नभनौँ है। सुरुमा चाहिँ के हो भन्दाखेरि हाम्रो डाइट एकदम सिट छ है, एकदम नराम्रो छ। तिमी गाउँमा छ भने त तिमीलाई थाहा भएन होइन, तिम्रो घिउ सिउ होला होइन, नौनीको घिउ यहाँ हो ह्यान त्यान होला, तिम्रो दसैँको राँगा काटेको मासुहरू होला होइन, यस्तो कुराहरू होला होइन। तर काठमाडौँतिर हुन्छ नि सहर एरियातिर हाम्रो डाइट के छ भन्दाखेरि मेन भनेको सबैको घरमा कोका कोलाहरू हुन्छ, चिसोहरू हुन्छ है, अनि त्यस्तो चटपटे सटपटे मैले भने जस्तो। अनि अहिले त करेन्टदेखि लिएर के जे पाइ त्यो खाएको खाएकै क्या हामी हुन्छ नि। अनि यसले अभियसली वेट गेन गर्छ है, पुरै उयो छ क्या, मतलब हुन्छ नि तिम्रो कनेक्सन छ क्या प्रब्लमहरूमा हुन्छ नि, तिम्रो जे पाइ त्यो खाएर तिम्रो हर्मोनल हेल्थलाई इम्प्याक्ट गर्छ सुरुमा होइन, त्यसले टेस्टोस्टेरोन लो गर्छ, अनि अभियसली तिम्रो सेल्फ स्टिम डाउन हुन्छ क्या, किनकि टेस्टोस्टेरोन एकदम इम्पोर्टेन्ट छ, यो भने मेल हार्मोन हो क्या हुन्छ नि। तिम्रो टेस्टोस्टेरोन धेरै भयो भने अभियसली तिमीलाई राम्रो फिल हुन्छ, तिमीलाई पावरफुल फिल हुन्छ, तिमीलाई कन्फिडेन्ट फिल हुन्छ होइन। तर भइरहेको तिम्रो टेस्टोस्टेरोनै लो छ भने तिमी केटी जसरी सोच्न थाल्छौ क्या, किनकि तिम्रो टेस्टोस्टेरोन घट्नुको लगतै तिम्रो एस्ट्रोजन लेभल बढ्छ क्या, किनकि केटी मान्छेहरूमा एस्ट्रोजन धेरै हुन्छ क्या। अनि त्यसपछि तिमी केटी जसरी सोच्न थाल्छौ, तिमी केटी जस्तो हुन थाल्छौ होइन। अनि यसले चाहिँ हामीलाई खुसी राख्दैन, यसले हाम्रो इमेज, सेल्फ इमेज एकदम धेरै हार्म गर्छ क्या यसले। अनि टेस्टोस्टेरोनलाई डाइरेक्टली इम्प्याक्ट पार्ने नै हो होइन। अनि त्यसले गर्दा तिम्रो सेल्फ इस्टिम घट्छ होइन। अनि अर्को के हो भन्दाखेरि त्यो जे पाइ त्यही आएर तिम्रो बुढी लाग्छ अभियसली है। तिमी एकदम स्किनी छौ भने पनि हो है, स्किनी छौ होइन, अनि त्यसो तिमीलाई तिम्रो शरीरमा केही मसलै छैन भने त अभियसली तिमीलाई अलिकति डाउन हुन्छ होइन, अलिकति लुरे फिल होला होइन, अलिकति हुन्छ नि। तर होइन कति मान्छेहरू मैले देखाएको छु लुकेको ज्यानमा नि, ए के अरे सुकेको ज्यानमा पनि लुकेको बल हुन्छ क्या। तर होइन कतिहरूको हामीले त्यही हुन्छ है, मसलहरू इम्पोर्टेन्ट, मतलब मसल इम्पोर्टेन्ट छ, मतलब एकदम धेरै तिमी जिम जान्छौ भने, यदि यही राम्रो कुराहरू गरिरहेको छौ, कसरतहरू गर्छौ हुन्छ नि, आफूलाई स्ट्रङ फिल गर्छौ भने अभियसली तिम्रो सेल्फ इस्टिम बढ्छ क्या। मतलब इगो बढाउने भनेको कुरा होइन है, इगो नै बढ्छ है अभियसली, तर over the period of time इगोलाई control गर्न सिक्नुपर्छ क्या। किनकि होइन अस्ति ठ्याक्कै मलाई एउटा स्टोरी याद आयो है, अस्ति होइन मैले कति पछि एउटा केटालाई भेटेको थिएँ क्या जिममा है। अनि त्यसो मैले कम्प्लिमेन्ट गरेँ क्या उसलाई, ऊ तिमी त कस्तो ठुलो देखिरहेको छौ, पहिलाको भन्दा एकदम गेन भएछ भन्थेँ भने क्या मैले। यदि होइन अरूले मलाई त्यस्तो भने भए होइन, thank you यार, ठिकै छ, thank you, तिमी पनि राम्रै देखिरहेको छौ भन्थेँ होइन। तर त्यसले चाहिँ के भन्यो भने होइन, it's so funny क्या, त्यो फुच्चे इत्रु त्यो हुन्छ नि एकदम गेन भएको थियो, एकदम ज्याङ्गो भएको थियो, बल्किङमा थियो त्यो अभियसली होइन। तर त्यसले के भन्यो भने मलाई के अरे तिमी त हो, तिमी त पहिलाको भन्दा झन् लुतेछौ त, झन् पातलो भएको छौ भनेर भने क्या। अबे पाखे बच्चा, म कटिङमा छु त बल्किङमा छु भने अभियसली म हल्का घट्छु नि होइन, त्यस्तो टाइपको क्या। अनि मैले आफ्नो त्यतिखेर हल्का इगो हर्ट भयो होइन मेरो, तर जे जस्तो भयो भने आफूलाई कन्ट्रोल गरेँ, किनकि त्यसको इगो देखेर हाँस उठ्यो क्या मलाई, कस्तो इगो क्या, मतलब यस्तो यस्तो भएर काम छैन बुझ्यो नि, यस्तो भएर एकदम धेरै यो एकदम हुन्छ नि के भन्नु मूर्ख जस्तो हो क्या, म हाँस उठ्यो क्या त्यही भएर होइन। जे जस्तो भयो नि यस्तो कुराहरू क्या, इगो बुस्ट होला होइन, जे जस्तो भए पनि होइन, तिम्रो यदि मसल छ भने, तिम्रो यदि बडी फ्याट पर्सेन्टेज लो छ भने होइन, अभियसली तिम्रो सेल्फ इस्टिम बढ्ने हो क्या। अनि राम्रो बडी पाउनको लागि आफ्नो डाइट त मेन्टेन गर्नु नै पऱ्यो क्या, यो नन नेगोसिएबल हो क्या हुन्छ नि। यस्तो कुराहरूले हामीलाई होल्ड ब्याक गरिरहेको छ क्या, यस्तो डाइटहरूले। अनि हुन्छ नि डाइट नराम्रो भएर अनि प्लस हुन्छ नि तिम्रो फोनहरू हेर्ने बानी क्या, किनकि होइन मैले होइन फोन हेर्दाखेरि होइन जब म मास्टरबेट गर्छु, म फ्याप गर्छु होइन, पछि गएर मलाई एकदम धेरै नराम्रो फिल हुन्छ क्या, हुन्छ नि, एकदम धेरै लुजर टाइपको मेन्टालिटी आउँछ, तिमीलाई पनि थाहा होला होइन, पुरै इज्याकुलेट गरेपछि पुरै उयो भएपछि होइन, अनि तिम्रो के हुन्छ भन्दा तिमीलाई एकदम लुजर टाइपको रिग्रेट हुन्छ क्या, इन्स्ट्यान्ट रिग्रेट फिल हुन्छ होइन, त्यस्तो टाइपकोहरू क्या। अनि यसले अभियसली होल्ड ब्याक गर्छ। मतलब होइन तिमी यदि अन्जान छौ भने यो कुराको होइन त्यस्तो इफेक्ट नगर्ला, तर तिमीलाई थाहा छ कि यसले तिमीलाई नराम्रो रिजल्ट लिएर आउँछ, तिमी अझै लुते फिल गर्छौ, तिमी अलि तिम्रो दिमाग डल हुन्छ, हुन्छ नि, तिमी अलिक बोधो फिल गर्छौ, तिम्रो दिमाग हुन्छ नि, यस्तो कुराहरूको थाहा हुँदा हुँदा पनि तिमीले गर्छौ नि, तब तिम्रो सेल्फ इस्टिम अभियसली घट्छ क्या। किनकि म नि गिल्टी छु है यसको, हुन्छ नि, म पनि पहिला त्यस्तै गर्थेँ र अहिले पनि कति बेला गरिरहेको हुन्छु क्या। एकदम यो it's very painful for me to admit होइन, तर it is what it is क्या। यस्तो कुराहरू चाहिँ बन्द गर्नुपर्छ क्या मैले पनि र सबैले क्या। यदि हामीलाई थाहा छ कि हाम्रो यो मास्टरबेसनहरू गऱ्यो भने, यो फोन हेरेर छोड्दै बस्यो भने हामीलाई बेफाइदा हुन्छ भनेर थाहा छ भने सो फक it क्या। किनकि हामीले त्यो गऱ्यो भने अभियसली त्यो थाहा हुँदा हुँदा पनि हामीले गऱ्यो भने अभियसली हाम्रो सेल्फ इस्टिम घट्छ, हाम्रो सेल्फ इमेज नराम्रो हुन्छ, हुन्छ नि। सेल्फ इमेज एकदम इम्पोर्टेन्ट छ आफ्नो सेल्फ इमेज राम्रो हुनको लागि। तिमी होइन एकदम धेरै आफूलाई सेल्फ पिटी गरेर बस्छौ, एकदम धेरै हुन्छ नि आफूलाई एकदम किन म यस्तो भएँ, म किन यस्तो कन्फिडेन्ट फिल गर्दिनँ, किन म हुन्छ नि राम्रो फिजिकल सेपमा छुइनँ, राम्रो मेन्टली राम्रो छुइनँ, राम्रो स्टेटमा छुइनँ, यस्तो कुराहरू भन्छु होइन। अनि त्यसो तिमीले आफ्नो एक्सनहरू चाहिँ हेर्दैनौ क्या। मतलब हुन्छ नि मेन भने हाम्रो एक्सनले हो क्या, हामी जुन एक्सन गर्छौँ त्यही त्यसको बाई प्रोडक्ट हो नि त, हुन्छ नि। यदि तिमी उठेर त्यो जतिखेर नि पुरै त्यो इन्स्टाग्राम मात्रै स्क्रोल गर्नुको सट्टा होइन, टिकटक मात्रै स्क्रोल गर्नुको सट्टा राम्रो राम्रो कुराहरू गऱ्यो भने अभियसली जो कि तिमीलाई थाहा छ कि तिमीले गर्नुपर्ने हो है, त्यो बेसिक स्टफहरू क्या, सेल्फ इम्प्रुभमेन्टको बेसिक स्टफहरू है, त्यस्तो डिटेलमा जान चाहदिनँ, मेडिटेसन ह्यान त्यान यिनीहरू क्या, मतलब हुन्छ नि आफ्नो कामहरू आफ्नो फ्युचरको लागि हेर्ने हो भने त्यो कुराहरू क्या।
यदि तिमी बाहिर जान खोजिरहेको छौ, तिमी आइएल्स गर्दैछौ भने आइएल्समा धेरै ध्यान दिने, त्यस्तो टाइपको कुराहरू क्या हुन्छ नि। तिमी ल्याङ्ग्वेज क्लास लिँदैछौ भने ल्याङ्ग्वेजमा धेरै ध्यान दिने, त्यस्तो टाइपको क्या। त्यस्तो कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने क्या हुन्छ नि। त्यस्तो कुराहरू जब हामीले गर्छौँ अनि तब चाहिँ हामीलाई थाहा हुन्छ कि ए मैले जे होस् मैले आँटेको काम त गरेँ भन्ने खालको हुन्छ क्या होइन। कति कति बेला होइन मलाई जिमै जान मन लाग्दैन, अभियसली कतिलाई लाग्दैन, तर हामी होइन जब होइन म उठेर होइन यही हल्का भए नि गर्छु भनेर जान्छु नि, तब होइन म हल्का भन्दा भन्दै भन्दा भन्दै ए गरेपछि अब सबै गरौँ न भनेर पुरै वर्कआउटै कम्प्लिट गरेर आउँछु क्या जहिले पनि हुन्छ नि। अनि तब मलाई एकदम सेटिस्फ्याक्सन फिल हुन्छ क्या, किनकि होइन यदि म त्यहाँबाट त्यो दिन जिमै गएन भने म होस् अब म अल्छी लागिरहेछ या हुन्छ नि म अलि नराम्रो मुडमा छु, म मेरो हुन्छ नि त्यो बाहनाले म बसे भए अभियसली मलाई रिग्रेट फिल हुन्थ्यो है। अभियसली म यस्तो रिस उठ्थेँ कि म एकदम धेरै लुजर जस्तो फिल गर्थेँ क्या, आफ्नो सेल्फ इमेज नराम्रो थियो, आफ्नो सेल्फ इस्टिम घट्थ्यो क्या। किन घट्यो भन्दाखेरि किनकि मैले एक्सन लिइनँ, नराम्रो कुरामा एक्सन लिएँ, म बसेँ क्या, म केही आफ्नो कुराहरूलाई आफ्नो कामलाई अभोइड गरेँ क्या, नेग्लेक्ट गरेँ, त्यही भएर म त्यस्तो फिल गरेँ, आफ्नो सेल्फ इस्टिम घट्यो क्या। अनि नम्बर वान कुरा चाहिँ के हो भन्दाखेरि, नम्बर वान टेक अवे चाहिँ के हो भन्दा यो भिडियोदेखि होइन यो सेल्फ इस्टिम बढाउने भने नि तिमीले नै हो क्या, मतलब तिम्रो आफ्नै कुराहरूले हो क्या, आफूलाई सेल्फ पिटी गरेर काम छैन क्या, बुझ्यो नि। आफूले आफ्नो एक्सनले हो क्या मेन भनेको, तिमीले जस्तो खालको एक्सन लिन्छौ जस्तो डिसिजन लिन्छौ त्यसले हो क्या। अनि यो आफ्नो सेल्फ इस्टिम बढाउन चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि यदि तिमीले आफ्नो सेल्फ इस्टिमै बढाएन भने अभियसली तिमीलाई एकदम धेरै हार्म गर्छ, अभियसली तिमीलाई कसले पनि ट्रस्ट गर्दैन क्या होइन। अनि अर्को चाहिँ के कुरा भन्दाखेरि आफ्नो क्यारेक्टर नै हो क्या, आफ्नो माइन्डसेट पनि हो है। एकदम धेरै यसले धेरै हुन्छ नि उयो गर्छ क्या, रोल प्ले गर्छ क्या, मतलब हुन्छ नि तिम्रो कस्तो भर्च्युजहरू छ क्या, कस्तो खालको रुलहरू छ क्या जीवनमा हुन्छ नि, तिम्रो क्यारेक्टरको रुलहरू कस्तो छ क्या। मतलब हुन्छ नि मेरो रुल चाहिँ एक दुईवटा भन्नुपर्दाखेरि होइन, म चाहिँ के हो भन्दाखेरि होइन जे जस्तो भए पनि म रेस्पेक्ट गर्छु होइन, तर जब मान्छेले मलाई अलिकति हेप्न थाल्छ नि तब होइन म कन्फ्रन्ट गरिहाल्छु क्या हुन्छ नि। म एकदम धेरै एउटा रुल भन्नुपर्दा त्यही हो क्या, मान्छेहरूले केही आफूले चित्त नबुझेको कुरा गरिरहेछ या हुन्छ नि अलि अर्कै वेमा अट्याक गर्न गइरहेछ भने त्यो मान्छेलाई म कन्फ्रन्ट गर्छु एकदम धेरै हुन्छ नि, असर्टिभ भएर क्या। त्यो रुल चाहिँ एकदम छ क्या मेरो हुन्छ नि, यस्तो कुरा रुलहरू क्या आफ्नो हुन्छ नि। कति मान्छेहरू इमान्दार हुन्छ है, त्यो राम्रो कुरा हो, किनकि यसले तिमीलाई जब तिम्रो होइन तिमीलाई थाहा छ होइन, सेट अफ रुल्स छ तिम्रो होइन, जो कि तिमीले ब्रेक गर्दैनौ भने अभियसली त्यसले तिम्रो सेल्फ इस्टिम बढाउँछ क्या, बुझ्यो नि। यदि तिम्रो रुल छ कि तिमी फोन हेर्दैनौ भनेर भने होइन, अभियसली तिमीले हेरेनौ भने तिम्रो बढाउँछ क्या, सेल्फ इस्टिम बढ्छ क्या, बुझ्यो नि, तिम्रो भरोसा बढ्छ। मतलब होइन मान्छेहरू के गर्छ भन्दाखेरि कति कुराहरू एकदम लो लेभलको कुराहरू गर्छ क्या, मतलब हुन्छ नि तिम्रो पुरै ऱ्यान्डम पसलमा गएर पुरै झ्याप हान्ने यस्तो कुराहरू क्या, झ्याप हान्ने भने चोर्ने है, सामानहरू चोर्ने, त्यस्तो हामी सानोमा गर्थ्यौँ क्या हुन्छ नि। हामीले एक दुईचोटि गरेको छ क्या मैले पनि होइन, यस्तो साथी सानो सानोमा बुद्धि हुँदैन होइन, त्यतिखेर हामीले के गर्यो भन्दा त्यो कोही केटाहरूसँग मिलेर जो कि एकदम छिचोरा केटासँग मिलेर हुन्छ नि म गएर त्यो बन्दुक चोरेको थिएँ क्या, मतलब यस्तो कुराहरू क्या, यस्तो कुराहरू सम्झिँदाखेरि एकदम नराम्रो लाग्छ क्या मलाई। तर एट the same time अहिले म त्यस्तो छुइनँ क्या, अहिले म होइन यस्तो कुराहरूबाट टाढै बस्छु क्या। मतलब यस्तो केटाहरू कि होइन जो कि होइन यस्तो मान्छेहरू पनि हुन्छन् होइन, जो कि हुन्छ नि धेरै आफ्नो फाइदाको लागि जतिखेर पनि धुत्ने क्या मान्छेहरूलाई हुन्छ नि, जतिखेर पनि चोर दिमाग लाउने क्या। अनि होला यो सर्ट टर्मको लागि फाइदा होला, यसले प्रफिट होला होइन, तर पछि गएर यसले एकदम धेरै तिमीलाई होल्ड ब्याक गर्छ, यसले तिम्रो सेल्फ इस्टिम केही मान मर्यादा केही हुँदैन क्या। र हामी केटा मान्छेको लागि होइन अनरहरू प्राइडहरू एकदम इम्पोर्टेन्ट छ क्या। अनि अहिले तिमीलाई हल्का भए नि हुन्छ नि, सपोज तिमी पुरै त्यो मान्छेहरूलाई विदेश जानको लागि विदेश पठाइरहेको छौ होइन, तिमी मेन पावरको एजेन्ट हौ, अनि त्यसो तिमी हावातालको मान्छेहरूलाई पठाउँछौ होइन, अनि त्यसो अभियसली तिमीलाई अहिले त बेनिफिट होला, तिमीसँग पैसा होला होइन, पैसा होला, मजा आएर होला, तर पछि गएर तिमीलाई इम्प्याक्ट पार्छ यसले तिम्रो माइन्डसेटै चेन्ज गरिदिन्छ, तिम्रो क्यारेक्टरै चेन्ज गरिदिन्छ क्या, तिम्रो सोच्ने प्याटर्नै चेन्ज गरिदिन्छ क्या यो एक्सनहरूले गरेर क्या। तिम्रो आफ्नो लागि नै रेस्पेक्टै कम हुन्छ क्या।
हुन्छ नि, तिमीले एडमिट गरे नि नगरे नि क्या, आफ्नो लागि रेस्पेक्टै कम हुन्छ, हुन्छ नि। तिमीले आफ्नो सिसामा हेरेर आफ्नो अनुहार नै राम्ररी हेर्न मन लाग्दैन, त्यस्तो खालको क्या हुन्छ नि। एकदम धेरै उयो के भन्नु, सेन्टी हुन चाहदिनँ होइन, जे जस्तो भए पनि क्या। म होइन अस्ति भर्खर होइन क्लासबाट आउँदै थिएँ होइन, फर्किएको थिएँ होइन माइक्रोमा होइन, अनि मैले कार्ड बोकेको थिएँ अभियसली होइन। अनि त्यसपछि मैले ठ्याक्कै झरेँ होइन। अनि त्यसरी झर्नेभन्दा अगाडि मैले भाडा दिएको थिएँ होइन, झरेको थिएन है, म गाडीभित्र माइक्रोभित्र बसेको थिएँ। अनि त्यसपछि मैले कार्ड लिएर अनि 100 रुपियाँ दिएँ क्या गाडी भाडाको लागि। अनि 15 रुपियाँ काटेर, ए 100 रुपियाँ अरे सरी है, मैले 50 रुपियाँ दिएको थिएँ है कार्ड लिएर होइन। अनि त्यसो उसले मेरो होइन गाडी भाडा काटेर उसले फिर्ता दिनुपर्ने पैसा होइन, 50मा 15 काटेर 35 दिनुपर्ने होइन। तर उसले चाहिँ के गर्यो भन्दा 100 रुपियाँ दिया हो भनेर उसले मलाई 50, 60, 85 रुपियाँ दियो होइन, 85 रुपियाँ दियो। अनि त्यसपछि म यसो हेरेँ, अनि त्यसपछि म एकछिन सोचेँ क्या, मसँग दुइटा अप्सन थियो क्या। एउटा चाहिँ के हो भन्दाखेरि म सबै लग्नु, किनकि यदि मसँग हुन्छ नि 50 रुपियाँ बेसी आयो भने त मलाई त कति कति 3 दिनको लागि भाडा पुग्ने भयो क्या, मतलब 3 चोटि ओहोर दोहोर गर्नेको हुन्छ नि, त्यस्तो सोचेँ होइन। अनि त्यसो मैले राखिसकेको थिएँ क्या, अनि टक्क मेरो दिमागमा आयो कि फक, म त्यस्तो खालको मान्छे होइन भन्ने खालको क्या। मतलब हुन्छ नि यो एकदम हुन्छ नि, म आफ्नो तारिफ गर्न खोजेँ होइन, म एकदम इमान्दार, हेर मलाई हुन्छ नि म अलि राम्रो खालको मान्छे हो, त्यस्तो खालको बनाएर खोजेँ होइन है, मैले केही बेच्न खोजेँ होइन तिमीलाई होइन, तिमीलाई केही बेच्न आँटेको होइन, जे जस्तो भए पनि होइन, मैले आफ्नो लागि हेरेँ क्या हुन्छ नि, के म यस्तो मान्छे बन्न चाहन्छु फ्युचरमा भनेर सोचेँ क्या। के म मेरो ड्रिम क्यारेक्टरले यस्तो गर्ला त, मेरो फ्युचर सेल्फले यस्तो गर्ला कि गर्ला त, जो कि अलि राम्रो पोजिसनमा छ। अभियसली मैले त्यो पैसा राखेँ भने कसैले थाहा पाउँदैन क्या, त्यो उयो खलासी नि झुकिसकेको यहाँ आउँ क्या। अभियसली यो धेरै पैसा होइन, 50 रुपियाँ हो क्या। अनि मैले सोचेँ जहाँ अब यो 50 रुपियाँ के भएको म भन्ने भयो क्या, मतलब हुन्छ नि यस्तो धुतेर यो बिचरा के चाहिँ बिगारेको छ यसले, त्यस्तो टाइपको क्या। अनि मैले के गरेँ, फिर्ता दिएँ, ए मैले 100 रुपियाँ दिएँ हो, 50 रुपियाँ बेसी आयो भने दिएँ क्या। अनि उसले लियो केही छैन भनेर होइन। जे जस्तो भयो नि यस्तो कुरा सानसानो मुमेन्टहरूमा क्या, सानसानो एक्सनहरूमा क्या, मतलब मैले सानो बेला त्यो चोर्ने ओर्नेको कुरा गर्दाखेरि पनि त्यतिखेर मेरो प्रोभाब्ली सेल्फ इस्टिम एकदम लो थियो क्या, म अलिक मजाले रिमेम्बर गर्दिनँ, जे जस्तो भयो भने त्यतिखेर मेरो आफ्नो इमेज सेल्फ इमेज नराम्रो थियो क्या। तर अहिले चाहिँ म यस्तो पोजिसनमा छु कि जो कि जसले चाहिँ हुन्छ नि मैले भने जस्तो अलि राम्रो बडी छ मेरो होइन, अलि आफ्नो ड्रिमहरूमा वर्क अन गर्दैछु होइन, कति डिस्ट्र्याक्सनहरूलाई नेग्लेक्ट गरिरहेको छु अहिले म होइन। अनि यो सेन्समा चाहिँ मेरो सेल्फ इस्टिम बढ्दैछ क्या। अनि नम्बर 1 टेक अवे नै यही हो क्या, आफ्नो सानसानो एक्सनको नि कन्सियस हुने क्या हुन्छ नि, राम्रो डिसिजन लिने क्या बेसिकली भन्नुपर्दा हुन्छ नि। तिम्रो रिलिजन यस्तो हो क्या, मान्छेहरूले भन्छ होइन यो रिलिजन भने तिम्रो एकदम धेरै विक माइन्डसेट हो यहाँ भन्छ होइन, which might be true है, किनकि यो रिलिजन हल्का डिफेन्सिभ हुनसक्छ होइन। यो हाम्रो हिन्दू रिलिजनहरू बुद्धिज्महरू हुन्छ नि, एउटा गालामा चर्कन खायो भने अर्को गाला थाप्दिने त्यस्तो टाइपको क्या। तर होइन अलिक कोर भ्याल्युहरू क्या, जुनै रिलिजनको नि कोर भ्याल्यु जो कि अनेस्टी हुन्छ नि, इमान्दारिता, यस्तो कुराहरू, अनेस्टी इमान्दारिता एउटै हो होइन, जे जस्तो भयो नि सधैँ सत्य बोल्ने यस्तो कुराहरू क्या, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। मतलब यस्तो कुराहरू सुन्दाखेरि एकदम लेम सुनिन्छ होइन, तर जब हामीले गर्छौँ तब होइन हाम्रो अरूलाई त धेरै केही इफेक्ट नगर्ला तर हामीलाई इफेक्ट गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ नि, माइन्डसेटै चेन्ज गरिदिन्छ क्या। त्यो दिन मैले त्यो 50 रुपियाँ जहाँ अब त्यो 50 रुपियाँ दिँदाखेरि पनि मलाई कति खुसी लाग्यो क्या, जे होस् म चाहिँ त्यस्तो खालको, जे होस् त्यस्तो उयो चाहिँ रहेनछु टाइपको क्या। सुन्दाखेरि अलि डम सुनेला होइन, अलि नाइभ सुनेला, तर मलाई त्यतिखेर त्यस्तो लागेको थियो, अलि राम्रो फिल लागेको, फिल गरेको थिएँ, अलि आफ्नोलाई सेल्फ रेस्पेक्ट, आफ्नोलाई इज्जत बढेको थियो भनौँ न। अनि यस्तो कुराहरूले क्या, यस्तो कुराहरूले चाहिँ आफ्नो सेल्फ इस्टिम बढाउनु पर्छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि। यदि हामी कति अहिले होइन, हामी अघि नै मैले भने जस्तो हाम्रो प्रायः जस्तो कति यङ केटाहरूको हाम्रो सेल्फ इस्टिम एकदम नराम्रो छ, एकदम लो छ, हाम्रो सेल्फ इमेजै नराम्रो छ होइन। अनि त्यही हो, आफ्नो डिसिजनहरू, आफ्नो एक्सनहरूले, आफ्नो हुन्छ नि यही एक्सनहरूले सानसानो सानसानो झिल्काले नै आगो बल्ने, यत्रो सानसानो एक्सनले गरेरै हो क्या तिम्रो माइन्डसेट सिफ्ट हुने क्या। मेरो पहिलाको भन्दा एकदम धेरै माइन्डसेट सिफ्ट भएको छ क्या, खास गरी भन्नुपर्दा म पहिला कस्तो थिएँ र अहिले कस्तो भएको छु क्या, र अझै पनि कस्तो हुने विचार छ मेरो क्या हुन्छ नि, यस्तो कुराहरू क्या।
हुन्छ नि, यहाँ कुकुर भुकेपछि होइन, एकजना कुकुर एउटा कुकुर भुकेपछि अब सबैजना भुक्छ क्या। यो मेरो सानो पप्पी पनि भुक्न थाल्यो यो पाके बच्चा, जे जस्तो भए पनि यस्तो कुराहरू क्या, बुझ्यो नि। एकदम धेरै यो भिडियो चाहिँ अलि डिपमा गयो होइन, तर मैले अहिले रेकर्ड गरेको सबै भिडियोहरू डिपमै गइरहेको छ, किन हो थाहा भएन। जे भए पनि ठिकै छ, पोइन्ट बुझ्यो होला है। सेल्फ स्टिम बढाउनु एकदमै इम्पोर्टेन्ट छ हामी केटाहरूको, यङ केटाहरूको। र यो यस्तो गऱ्यो भने चाहिँ सेल्फ स्टिम बढ्छ जस्तो लाग्छ क्या। भिडियो लामो भयो,